मलाई तिमीसँग उपहारमा शब्द बाहेक अरू केही चाहिएको छैन। मलाई तिमीसँग उपहारमा शब्द बाहेक अरू केही चाहिएको छैन। दिन सक्छौ तिमी मलाई त्यस्ता शब्दहरू जुन चोटमा लगाउँदा मलम बनेर घाउ निको पारिदियोस्। जुन चोटमा लगाउँदा मलम बनेर घाउ निको पारिदियोस्, विश्वास बनेर चर्किएको मनलाई टालिदियोस्। मुटुमा नमिठो पीडा गाँठो परेर अल्झिँदा राहतको एक मुठी सास ल्याइदियोस्। आफैसँग हारे भने मैले म भित्र आँट हिम्मत जगाइदियोस्। जिन्दगीसँग हरेस खाए भने कतै मैले ममा बाँच्ने इच्छा सञ्चार ल्याइदियोस्। सुन्दा सम्झिँदा मात्रै पनि मेरो अन्तरात्मालाई दरिलो बनाइदियोस्। सुन्दा सम्झिँदा मात्रै पनि मेरो अन्तरात्मालाई दरिलो बनाइदियोस्। छ तिमीसँग मलाई दिन यस्तै केही थान शब्दहरू? के छ तिमीसँग मलाई दिन यस्तै केही थान शब्दहरू जसले म मात्रै होइन मेरो स्वत्वलाई जोगाइराख्न सकोस्, मेरो अस्तित्वलाई तिम्रै बराबरी बनाइदियोस्, मेरो सह अस्तित्वलाई भत्किन नदेओस्। मलाई तिमीसँग उपहारमा शब्द बाहेक अरू केही चाहिएको छैन। मलाई तिमीसँग उपहारमा शब्द बाहेक अरू केही चाहिएको छैन। खोज्न सक्छौ तिमी तिम्रा शब्दकोशबाट यस्तै केही शब्दहरू? अनि यसपालिको हाम्रो भेटमा यस्तै शब्दहरू उनेर ल्याउन सक्छौ एउटा सुन्दर पुष्पगुच्छा जसलाई अविश्वासको जुनसुकै खडेरीले ओइलाउन नसकोस्, रिसको मुसलधारे वर्षाले भिजेर पनि कुहाउन नसकोस्, जीवन्त रहिरहोस्। टुटेर जाँदा समेत हाम्रो सम्बन्ध मैले चाहेको, मागेको अनि मैले खोजेको ती शब्दका पुष्पगुच्छा उपहारमा दिन सक्छौ तिमी मलाई? हजुर नमस्कार, नमस्कार, शुभ सन्ध्या, शुभ साँझ, शुभ समय, शुभ रात्रि, शुभ पल अनि हार्दिक हार्दिक न्यानो साहित्यिक अभिवादन टक्र्याउन म गइरहेको छु। कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठ। तपाईँ हामीलाई भिमाद एफएम 100.9 मेगा हर्ट्जको ध्वनि तरङ्ग मार्फत सँगसँगै भिमाद एफएम 100.9 मेगा हर्ट्ज जो नेपालीमा नाम गरेको फेसबुक पेज रहेको छ त्यसबाट तपाईँले लाइभ सँगसँगै सुन्न सक्नुहुनेछ। त्यति मात्रै नभइकन अमृत श्रेष्ठ नेवाः जो नाम गरेको अङ्ग्रेजीमा युट्युब च्यानल रहेको छ मेरो, तपाईँले त्यसमा पनि आफ्नो पाएक पर्ने समयमा र जुनै पनि बेलामा हरेक श्रृङ्खलाहरूलाई त्यस मार्फत सुन्न सक्नुहुनेछ। र हामी आज साहित्य सम्वेगको 37औं श्रृङ्खलामा छौँ। अघिल्ला श्रृङ्खलाहरूमा जस्तै यसपटक पनि विभिन्न किसिमका साहित्यिक कोसेली अनि साहित्यिक रचनाहरूलाई यहाँहरूको बीचमा पस्कने जमर्को सहित म कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठ पनि उपस्थित भइसकेको छु र रहनेछु अबको करिब करिब 9:30 बजेसम्म र आशा छ कार्यक्रम नसकुन्जेलसम्म हामीसँग नै रहनुहुनेछ भन्नेमा। र श्रोतावृन्द, मध्यरातको समय छ, के गर्दै हुनुहुन्छ? कतिपय खाना खानुभयो होला, कतिपय खाने तर्खरमा हुनुहुन्छ, कतिपय यात्राको क्रममा पनि हुनुहोला भन्ने मैले चाहिँ अपेक्षा राखेको छु। र जो जस्तो अवस्थामा रहनुभए पनि निरन्तर हाम्रो कार्यक्रमलाई सुनेर साथ दिइराख्नु भएको छ विगतका दिनहरूदेखि नै अहिलेसम्म र आगामी दिनहरूमा पनि सुनेर साथ दिनुहुनेछ र आज पनि विशेषतः कार्यक्रम नसकुन्जेलसम्म सुनेर साथ दिनुहोला भन्न म चाहेँ। र कार्यक्रम कस्तो लाग्छ कृपया हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिँदै गर्नुहोला। त्यसका लागि हाम्रो साहित्य सम्वेगको इमेल ठेगाना sahityasamveg@gmail.com जो मेल आइडी रहेको छ, तपाईँले यसमा मेल गरेर हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। त्यति मात्रै नभइकन तपाईँहरूमा पनि यस्तै किसिमका साहित्यिक रचनाहरू छन् भने हामीलाई पठाउनुहोला, हामी चाहिँ वाचन गर्नेछौँ तपाईँको रचनालाई र प्रसारण गर्नेछौँ सम्पूर्ण श्रोताहरूको माझमा। र श्रोतावृन्द, मैले सुरुवातीमा वाचन गरेको थिएँ रमा सुवेदीको यो निकै नै सुन्दर कविता, सायद यहाँहरूलाई मन पर्यो होला। र कस्तो लाग्यो कविता? र कविताको शीर्षक रहेको छ दिन सक्छौ तिमी मलाई शीर्षक। निकै नै सुन्दर थियो कविता। रमा सुवेदी एकदमै राम्रो कविता लेख्नुहुन्छ। मैले विगतमा पनि एकपटक जहाँसम्म लाग्छ उहाँको एउटा कविता वाचन गरिसकेको छु र अहिले सुन्दै गर्दाखेरिमा उहाँको भाव देख्दाखेरिमा भाव चाहिँ पढ्दै गर्दाखेरिमा चाहिँ फेरि याद आयो मलाई है। उहाँको कविताहरू राम्रो नै हुने गर्छन्, एउटा क्षमतावान कवि नै हुनुहुन्छ उहाँ र आगामी दिनहरूमा पनि यस्तै कविताहरू हामीले वाचन गर्न पाइराखौँ र यहाँहरूको बिचमा सुनाइउन पाइराखौँ भन्छु म त।
र श्रोतावृन्द, अबको क्रममा भने म यहाँहरूको बिचमा अर्को रचना पस्किन गइरहेको छु। अर्को रचना रहेको छ गजल। गजल म वाचन गर्न गइरहेको छु। गजल रहेको छ किरण रिजाल अन्जानको। उहाँ विराटनगर 1 देखि हुनुहुन्छ र उहाँको गजल यस प्रकार रहेको छ। दबाई दारूबाट काम नलागेपछि यस्तै हो प्यारले सिमाना नागेपछि। दबाई दारूबाट काम नलागेपछि यस्तै हो प्यारले सिमाना नाघेपछि, कठोर भन्दा कठोर ढल्छ शासन। दबाई दारूबाट काम नलागेपछि यस्तै हो प्यारले सिमाना नाघेपछि, कठोर भन्दा कठोर ढल्छ शासन। महोदय आत्मविश्वास दह्रो जागेपछि, महोदय आत्मविश्वास दह्रो जागेपछि, यस्तै हो प्यारले सिमाना नाघेपछि। एकपटक फिजाएर त हेर्नुहोस् गम्छा, एकपटक फिजाएर त हेर्नुहोस् गम्छा, एकपटक फिजाएर त हेर्नुहोस् गम्छा, कसले भन्छ केही पाइँदैन मागेपछि। एकपटक फिजाएर त हेर्नुहोस् गम्छा, कसले भन्छ केही पाइँदैन मागेपछि, दबाई दारूबाट काम नलागेपछि, यस्तै हो प्यारले सिमाना नाघेपछि। खच्चा खच्छ दोकानमा हिजो आज, खचाखच छ दोकानमा हिजो आज, खचाखच छ दोकानमा हिजो आज, तपाईँले खसेको फिल्ला पो टाँगेपछि, तपाईँले खसेको फिल्ला पो टाँगेपछि, यस्तै हो प्यारले सिमाना नाघेपछि, मनमा लालसा बढ्दै जाँदो रहेछ मित्र, मनमा लालसा बढ्दै जाँदो रहेछ मित्र, मनमा लालसा बढ्दै जाँदो रहेछ मित्र, आँखाको पुतला चारैतिर भागेपछि, आँखाको पुतला चारैतिर भागेपछि, दबाई दारूबाट काम नलागेपछि, यस्तै हो प्यारले सिमाना नाघेपछि, यस्तै हो प्यारले सिमाना नाघेपछि। हजुर श्रोतावृन्द, मैले यहाँहरूको बिचमा वाचन गरेँ यो गजल किरण रिजाल अन्जानको रहेको थियो। सायद यहाँहरूले मन पराउनु भएको छ। र अबको क्रममा भने यहाँहरूको बिचमा म केही मुक्तकहरू वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक रहेको छ सन्तोष अमगाईको र मुक्तक यस प्रकार रहेको छ। पीरको ओखती मुलो के रहेछ त दुनियाँमा, पीरको ओखती मुलो के रहेछ त दुनियाँमा, सफलता नाप्ने तुलो के रहेछ त दुनियाँमा। पीरको ओखती मुलो के रहेछ त दुनियाँमा, सफलता नाप्ने तुलो के रहेछ त दुनियाँमा, करोडपति समेत आत्महत्या गरी मर्छन्। पीरको ओखती मुलो के रहेछ त दुनियाँमा, सफलता नाप्ने तुलो के रहेछ त दुनियाँमा, करोडपति समेत आत्महत्या गरी मर्छन्, सन्तुष्टि भन्दा ठुलो के रहेछ त दुनियाँमा, सन्तुष्टि भन्दा ठुलो के रहेछ त दुनियाँमा। हजुर, यो पहिलो मुक्तक रहेको थियो सन्तोष अमगाईको र अर्को मुक्तक इन्द्र छेत्रीको रहेको छ। तिमी गयौ एउटा बात बताउने बिर्सेछु, मन मुटुको तिम्रो याद हटाउने बिर्सेछु। तिमी गयौ एउटा बात बताउनै बिर्सेछु, मन मुटुको तिम्रो याद हटाउनै बिर्सेछु, हरेक प्रहर आँसुसँगै कोल्टे फेर्ने गर्छु। तिमी गयौ एउटा बात बताउने बिर्सेछु, मन मुटुको तिम्रो याद हटाउने बिर्सेछु, हरेक प्रहर आँसुसँगै कोल्टे फेर्ने गर्छु, तिमी बिना दिनरात कटाउने बिर्सेछु, तिमी बिना दिनरात कटाउने बिर्सेछु। यस्तै अर्को मुक्तक विनोद सापकोटाको। पीडालाई अमृत मानेर पिउँदैछु भनिदिनु होला, जेनतेन समयको पछि लाग्दैछु भनिदिनु होला। पीडालाई अमृत मानेर पिउँदैछु भनिदिनु होला, जेनतेन समयको पछि लाग्दैछु भनिदिनु होला, कसैले सोध्यो के छ खबर भनेर। पीडालाई अमृत मानेर पिउँदैछु भनिदिनु होला, जेनतेन समयको पछि लाग्दैछु भनिदिनु होला, कसैले सोध्यो के छ खबर भनेर, त्यही पुरानो बाटो हिँड्दैछ भनिदिनु होला, त्यही पुरानो बाटो हिँड्दैछ भनिदिनु होला। विनोद सापकोटाको यो मुक्तक रहेको थियो। र यस सँगसँगै मैले यहाँहरूको बिचमा तीनवटा मुक्तक पनि वाचन गरिसकेको छु श्रोतावृन्द। र मध्यरातको समय छ, चिसो चिसो अलि हटिसकेको छैन, केही मात्रात्मक रूपमा केही कम भए पनि अझै चिसो कायम नै छ। स्वास्थ्यको विशेष सावधानी अपनाउनु होला। मलाई पनि हल्का रुगा लागिरहेको छ है, यहाँहरूले के कतिको चाहिँ आभास गर्नुभएको छ र वाचन गर्ने क्रममा र चिसो छ, चिसो जाडो मौसम छ र स्वास्थ्यको विशेष सावधानी अपनाउनुहोला र आफ्नो दैनिक क्रियाकलापहरू आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर चाहिँ गर्नुहोला भन्न म चाहेँ।
र अबको क्रममा भने म एउटा कविता वाचन गर्छु, लासको डायरी निहाल्दा शीर्षक रहेको छ कविताको, र कविताको सर्जक हुनुहुन्छ रमेश भट्टराई र कविता यहाँबाट सुरु हुन्छ है त। ब्राह्मणालमा सुताइसकेपछि कात्रोमा गोजी नभेटेर लासले भोगाईले भरिएको सन्दुकलाई खोतल्न पुग्छ। ब्राह्मणालमा सुताइसकेपछि कात्रोमा गोजी नभेटेर लासले भोगाईले भरिएको सन्दुकलाई खोतल्न पुग्छ। आत्मा र शरीर अर्थात् श्वास र मुडुबीचको सम्बन्ध निहाल्छ। अभाव, प्रभाव, दबाव अनि स्वभावको दैलोलाई घरक्क उघार्छ। कुरीति कुनीति भ्रष्टमतीको पर्दा खोलेर चिहाएपछि, ए मनुवा, तेरो जीवनमा खुसी कहाँ छ? ए मनुखे, तेरो चिन्तनमा जीवन कहाँ छ? अपेक्षाका खाँदिला प्रश्नहरू मडारिन्छन् एकोहोरो शङ्खनादभित्र। अमूर्त आत्मा र चेतनासँग गाँसिने मूर्तताको अवसान, श्वासमाला विच्छेदनको प्रावधान, तर अन्त्य पनि सुरुवात जस्तै ठ्याक्कै लासले डायरीबाट लेख्छ, अदृश्य अनमोल यथार्थ रहेछ श्वासमाला। उसको डायरीमा छरपष्ट हुन्छन् विचारका कणहरू। उसको डायरीमा छरपष्ट हुन्छन् विचारका कणहरू। शान्त, सुरम्य, सुललित नेपाली पर्यावरण झैँ आत्मिक अपेक्षाको विगत, तर अडबाङ्गे र सुस्तताको विसङ्गत मानवका चित्कारलाई घोलेर सङ्गतिका अपेक्षामा फुँदा गाँस्दो रहेछ। अन्यायका लप्काले हिर्काइएका भुइँ मान्छेको दिल जोख्छ। मानव ऊ ब्रह्म विद्यासँग अस्तुको अस्तित्व खोज्दछ। व्यास र मार्क्स अनि बुद्ध र नित्से शीर्षकका पाना पल्टाउँदै गर्दा अस्तित्व र अस्तित्वहीनताको एक पलभित्र हजारौं वर्ष बाँच्ने अपेक्षाको सङ्ग्रहवादको अडानमा 70 वर्ष अर्थात् 25,550 दिनको सरदर आयु बोकेर भस्मीभूतस्य देहस्य पुनरागमन कुन्तः। धुल्याहाले छिद्र छिद्र भएको छ विचार, पल्टो पल्टिन्छ तर फरक शब्दको उही अर्थमा भेट्छ देश। अनायास विचारमा दागबत्तीको राँको जोसिन्छ। उसको डायरीका अक्षरहरूको मृत्युसँग केवल पाठको अस्तु बाँकी रहन्छ, केवल पाठको अस्तु बाँकी रहन्छ। हजुर, यहाँहरूको बीचमा मैले वाचन गरेको कविताको शीर्षक थियो लासको डायरी निहाल्दा र सर्जक हुनुहुन्थ्यो रमेश भट्टराई। कस्तो लाग्यो कविता? र अबको क्रममा भने म एउटा गजल वाचन गर्न गइरहेको छु। विक्रम तिरुवा सलिनको गजल रहेको छ। उहाँ जुम्लादेखि हुनुहुन्छ। उहाँको गजल यस प्रकार रहेको छ। मसँग यति भनिदेऊ मेरो के अधिकार छ, मसँग यति भनिदेऊ मेरो के अधिकार छ, तिमी प्रति मेरो किन बहुत गहिरो प्यार छ। मसँग यति भनिदेऊ मेरो के अधिकार छ, तिमी प्रति मेरो किन बहुत गहिरो प्यार छ। तिमीले सुन्न नचाहे पनि सुनाउने छ कसैले, तिमीले सुन्न नचाहे पनि सुनाउने छ कसैले, तिमीले सुन्न नचाहे पनि सुनाउने छ कसैले। प्रिया, आज तिम्रो लागि खुसीको समाचार छ। तिमीले सुन्न नचाहे पनि सुनाउने छ कसैले। प्रिया, प्रिया, आज तिम्रो लागि खुसीको समाचार छ। तिमी प्रति मेरो किन बहुत गहिरो प्यार छ। अस्तित्व सहजै लुट्न तयार हुन्छ एक अपराधी, अस्तित्व सहजै लुट्न तयार हुन्छ एक अपराधी, अस्तित्व सहजै लुट्न तयार हुन्छ एक अपराधी। नाबालिकाको बलात्कारी अझैसम्म फरार छ, नाबालिकाको बलात्कारी अझैसम्म फरार छ। यो दुनियाँ काम नलाग्ने चिज जस्तै रहेछ बुझेँ, यो दुनियाँ काम नलाग्ने चिज जस्तै रहेछ बुझेँ, यो दुनियाँ काम नलाग्ने जस्तै चिज रहेछ बुझेँ। आमा तिमी भित्र मात्र मेरो आफ्नो संसार छ, आमा तिमी भित्र मात्र मेरो आफ्नो संसार छ। चेहरा हेरेर जसले जस्तो सुक्कै व्याख्या गरोस्, चेहरा हेरेर जसले जस्तो सुक्कै व्याख्या गरोस्, चेहरा हेरेर जसले जस्तो सुक्कै व्याख्या गरोस्। मसँग यति भनिदेऊ मेरो के अधिकार छ, तिमी प्रति मेरो किन बहुत गहिरो प्यार छ। चेहरा हेरेर जसले जस्तो सुक्कै व्याख्या गरोस्, उसले देखाएको कलाको प्रस्तुति दमदार छ। चेहरा हेरेर जसले जस्तो सुक्कै व्याख्या गरोस्, उसले देखाएको कलाको प्रस्तुत दमदार छ। मसँग यति भनिदेऊ कि मेरो के अधिकार छ, तिमी प्रति मेरो किन बहुत गहिरो प्यार छ, तिमी प्रति मेरो किन बहुत गहिरो प्यार छ।
हजुर, यहाँहरूको बीचमा मैले वाचन गरेँ विक्रम तिरुवा सलिन, उहाँ जुम्लादेखि हुनुहुन्छ। उहाँको यो मिठो गजल यहाँहरूको बीचमा मैले प्रस्तुत गरिसकेको छु। सायद यहाँहरूलाई मन परेको छ भन्ने मैले आशा अनि अपेक्षा राखेको छु। र अबको क्रममा यहाँहरूको बीचमा म मुक्तकहरू वाचन गर्न जाँदैछु। मुक्तक पहिलो मुक्तक रहेको छ थकित बाबुको आमाप्रति समर्पित मुक्तक। चिन्ता नलागोस् यो दुनियाँको डर नलागोस्, दुःख पीडा अभावको कति असर नलागोस्। चिन्ता नलागोस् यो दुनियाँको डर नलागोस्, दुःख पीडा अभावको कति असर नलागोस्, जे जे लाग्नु छ सबै मलाई लागोस् भगवान। चिन्ता नलागोस् यो दुनियाँको डर नलागोस्, दुःख पीडा अभावको कति असर नलागोस्, जे जे लाग्नु छ सबै मलाई लागोस् भगवान। मेरी आमाको खुसीमा कसैको नजर नलागोस्, मेरी आमाको खुसीमा कसैको नजर नलागोस्। हजुर, यो मुक्तक रहेको थियो थकित बाबुको आमाप्रति समर्पित, निकै नै सुन्दर थियो, सायद यहाँहरूलाई मन पर्यो। र अर्को दोस्रो मुक्तक गोपालकृष्ण डङ्गुलको रहेको छ। ए यादहरू अब मलाई सताउन छोडिदिया हो, रङ्गी चङ्गी सपना देखाई भुलाउन छोडिदिया हो। ए यादहरू मलाई सताउन छोडिदिया हो, रङ्गी चङ्गी सपना देखाई भुलाउन छोडिदिया हो, अर्कैको हातको सिन्दुर तिनी लगाएर गइसकिन्। ए यादहरू अब मलाई सताउन छोडिदिया हो, रङ्गी चङ्गी सपना देखाई भुलाउन छोडिदिया हो, अर्कैको हातको सिन्दुर तिनी लगाएर गइसकिन्, अझै मलाई झुटो आशा दिलाउन छोडिदिया हो, अझै मलाई झुटो आशा दिलाउन छोडिदिया हो। गोपालकृष्ण डङ्गोलको यो मुक्तक रहेको थियो। अर्को मुक्तक सन्ध्या ढुङ्गानाको रहेको छ। निरन्तर बलिरहेको आगोलाई अझै बलाउन किन आउँछौ, बारम्बार तिमी मेरो मनलाई जलाउन किन आउँछौ। निरन्तर बलिरहेको आगोलाई अझै बलाउन किन आउँछौ, बारम्बार तिमी मेरो मनलाई जलाउन किन आउँछौ, चिप्लो कुरा गर्दै सल्लाह नदिएकै बेस हुन्छ। निरन्तर बलिरहेको आगोलाई अझै बलाउन किन आउँछौ, बारम्बार तिमी मेरो मनलाई जलाउन किन आउँछौ, चिप्लो कुरा गर्दै सल्लाह नदिएकै बेस हुन्छ। भित्र भित्रै बल्झिएको घाउलाई चलाउन किन आउँछौ, भित्र भित्रै बल्झिएको घाउलाई चलाउन किन आउँछौ। हजुर, यहाँहरूको बीचमा मैले तीनवटा मुक्तक वाचन गरिसकेको छु। पहिलो मुक्तक थियो थकित बाबु, दोस्रो मुक्तक गोपालकृष्ण डङ्गुल र तेस्रो मुक्तक रहेको थियो सन्ध्या ढुङ्गानाको। यी तीनवटै मुक्तकहरू छुट्टै छुट्टै भावसहितको थियो, एकदमै मिठो थियो मुक्तक र यहाँहरूलाई पनि मन पर्यो होला भन्ने मैले आशा अनि अपेक्षा राखेको छु। र अबको क्रममा भने कथा वाचन गर्ने पालो रहेको छ। कथा त्यो निलो स्वेटर शीर्षक रहेको छ। मिमबहादुर परियारको यो कथा रहेको छ र म यहाँदेखि कथा वाचन गर्न गइरहेको छु। ऋतुहरूको आफ्नो नियम छ, रङ छ, हावाको वेग, सूर्यको किरण अनुसार रुख बिरुवाका रूप रङ परिवर्तन हुन्छन्। पालुवा, हरिया पात, सुकेका पात, बलियो बुढो, सिधा बाङ्गो इत्यादि मौसमकै चालअनुसार बन्नुपर्छ। समयक्रमसँगै मानिसको पनि रूप आनीबानी बदलिँदो रहेछ। भ्रष्ट शिष्ट सबै समयक्रमले निर्धारण गर्ने रहेछ। छुच्चो, दयालु, ज्ञानी, अज्ञानी सबै समय र स्वभावले तय गर्दछ। समयको चक्र अदृश्य र अद्भुत दुवै छ। आजको सुकुलो चिल्लो छाला भोलि खुम्चिएको हुन्छ। आजको सभ्य चाला भविष्य असभ्य हुन कुनै बेर लाग्दैन। यो समय बडा बलियो छन्, आफ्नो ताल अनुसार मानिसलाई चलाउन जानेको छ। मेरै सवालमा पनि समयले धेरै पाठ पढाएको छ, कैयौँ सबक सिकाएको छ। ती धेरै सबक र पाठहरूमध्ये एक हो नयाँ लुगा लाज नमानी लगाउने। खै किन हो, सानामा नयाँ लुगा लगाउन मलाई निकै लाज लाग्थ्यो। अरूलाई देखाउन कस्तो छ भनेर सोध्न मरेतुल्य हुन्थ्यो। ऐना भने हेर्थे, कहिलेकाहीँ आफैलाई प्रश्न गर्थे, उत्तर उही अनुहारको हावभावले दिन्थ्यो। सकेसम्म चुपचाप बस्नु, जे छ ठिक छ भने झैँ लाग्थ्यो। पछि उमेर बढ्दै गयो, लाज पनि घट्दै गयो। नयाँ लुगा सरल तरिकाले लगाउने बानी बस्यो। अर्कोतिर आम मानिसको नयाँ लुगाप्रतिको मोह र वाफ छुट्टै हुन्छ। कस्तो छ सोध्ने, कठालो छाम्ने, आफैप्रति माया जगाउने, के किन भयो झैँ गर्ने इत्यादि। हिजो आज अझ ब्रान्ड थपिएको छ। तमाम रवाफहरूको गुरु मलाई किन किन उही पुरानै प्रिय लाग्थ्यो। नयाँ उति निको लाग्दैन थियो। अहिले पनि नयाँ मेरा लागि बाध्यता थियो। एक दिन बैठक कोठामा नेपाल र युएईको क्रिकेट म्याच हेर्दै थिएँ। युएईले नेपाली ब्याटरलाई दबावमा राखेको थियो। पिच निकै स्लो थियो। ब्याटरलाई रन लिन धौधौ भएको थियो। स्कोर हेर्दा मन आत्तिएको थियो। हार्छ कि भन्ने डर पनि थियो। भाइ पनि आयो, ऊ पनि नेपाली क्रिकेटको क्रेजी फ्यान हो। त्यस दिन टिभी हेर्न बसेन।
म छक्क परे। ऊ सरासर दराजतिर गयो। दराजबाट आफ्नो धर्के स्वेटर निकाल्यो। के हो मैले हेरौँ भने। उसले हेर्न दियो। निलो रङमा सेता धर्का, गोलो गला, आकार ठिक्क अनि मोटाइ पनि बाक्लो थियो। मैले यसो हेरेँ, छाम्ने देख्ने बित्तिकै साह्रै मन पर्यो। तुरुन्तै मलाई then भने। उसले मानेन। कसैले उपहार दिएको दिन्न भन्यो। अलि नमजा लाग्यो। नमागेको भए पनि हुने रहेछ। बेकार बोली खेर गयो जस्तो पनि लाग्यो। उता टियु क्रिकेट ग्राउन्डमा क्रिकेट प्रेमीले सागर बढाएका थिए। आइरिस प्रस्तोता नेपाली दर्शकको तारिफ गर्दै थिए। एकाएक विकेट जान थाल्यो। ग्राउन्ड पुरै शान्त थियो। गुलसन झा क्रिजमा आए। लगालग दुई छक्का हाने। खेलको माहौल परिवर्तन भयो। पुरै मैदान गुलजार भयो। मन अलि शान्त भयो। हुन पनि कसैको उपहारलाई त्यति सस्तो र सरल तरिकाले नमाग्नु पर्ने थियो। गल्ती मेरै हो। उपहारको महत्त्व दिने र लिनेलाई विशेष थाहा हुन्छ। म जस्ता माग्नेलाई के उपहार के नयाँ। खै के भयो, दोस्रो दिन भाइले मलाई बोलायो। हातमा हिजोको निलो स्वेटर थियो। ला यो लगा, तेरो भयो भन्यो। म छक्क परेँ। भयो चाहिँदैन, तेरो उपहार तैँ राख भनी भने। भाइ बुहारी पनि सँगै थिइन्। ऊ अलि डराए झैँ देखिन्थ्यो। लगा न भइगयो नि त भन्यो। मैले समातेँ, केही सोधिनँ, तुरुन्तै लगाएँ। ऐनामा हेरेँ, गजब सुहाएको थियो। हाँसे एकछिन, ल ठिक छ मनमनै सोचे। अर्को दिन बिहानै त्यही स्वेटर लगाएर काममा हिँडेँ। बाटो अलिक सुनसान थियो। सडकमा गाडी अलिक पातला थिए। सार्वजनिक बिदाको जो दिन थियो। अघिपछि सार्वजनिक बिदाको दिन काममा जान खुब रिस उठ्थ्यो। हाकिमलाई गाली गर्दा गर्दै विष्णुमती किनारमा अवस्थित बस बिसौनीमा पुगेको थाहा हुँदैन थियो। त्यो दिन भने म मक्ख थिएँ। बिदा भए पनि गाली गरिनँ, सरासर हिँडेँ। सायद मन परेको लुगा शरीरमा भएर होला। लुगाको शक्ति हो कि मेरो मनोविज्ञान हो, एका बिहानै भएर पनि बटुवाहरूले मलाई नै हेरिरहेको भान हुन्थ्यो। त्यो देख्दा महसुस गर्दा बेला बेला आफैले आफ्नो तारिफ गर्थे। डेरादेखि बस बिसौनीसम्म पुग्न त्यस्तै 9 मिनट लाग्थ्यो। त्यो बिहान 9 मिनट त 9 सेकेन्ड भएको जस्तो भयो। मेरा पाइला आफ्नै ट्याक्क रोकिए। सधैँ 5:40 बजे विष्णुमती किनारमा थिएँ। अलि अगाडि ट्याम्को पार्क छ। दुई चारवटा ट्याम्को लस्कर लागेर बसेका छन्। ती तीन पाङ्ग्रे जान त लगनखेल जाने हुन्, तर ढिला जान्थे। बाटोमा दिक्क लगाउँथे। त्यही भएर म ट्याम्को भन्दा गाडी नै चढ्थेँ। फर्कँदा भने तिनै बिहानका ढिला दिउँसोका छिटो सफा ट्याम्पो चढ्थे। मेरो छाया विष्णुमती किनारमा उभिएको 7 मिनट भइसकेको थियो। म जस्तै अरू केही शरीर पनि उभिएका थिए। उनीहरूसँग बोलचाल नभए पनि दैनिक जीवनका सहयात्री थिए। एउटै गाडी चढ्यौँ, कहिले सँगै बस्यौँ। ती उभिएका शरीरको उद्देश्य फरक फरक थियो होला, तर माध्यम उही थियो। सेतो रङको रिद्धि सिद्धि अक्सर सधैँ हामी 5:40 आसपासमा बस स्ट्यान्डमै हुन्थ्यौँ। एक अर्काले भ्याउ नपाउने गरी एक अर्कालाई हेर्थ्यौँ। माथिबाट आउने कोही गाडीमा बसेका हुन्थे। गाडी आउने अलि ढिलो भयो भने सबै घडी मोबाइल हेर्थे। घाँटी तन्काएर पर परसम्म हेर्थे। त्यो बिहान गाडी अलि ढिलो आयो। यसो मैले पनि घाँटी तन्काएर हेरेँ। पारीबाट गाडी हुइकिँदै आएको थियो। सबै सतर्क भए। गाडी रोकियो। सिट भरिभराउ थिए। बिसौनीमा उभिएका शरीर एक एक गर्दै गाडीमा बस्यौँ। सहचालकको आज्ञा मान्दै सबै इमान्दार विद्यार्थी झैँ लस्कर लाइनमा उभियौँ। गाडीभित्र नबोले पनि लगभग चिनेकै अनुहार थिए। अक्सरका सहयात्री। पुनः हामी सबै कलाकार भयौँ। देखे पनि नदेखे झैँ गर्थ्यौँ, चिने पनि नचिने झैँ गर्थ्यौँ। कोही उभिएका थियौँ, कोही बसेका थियौँ। ती तमाम भ्रमभन्दा पर दिनहुँ एकले अर्कालाई याद गरिरहेका हुन्थ्यौँ। एकजना बा पनि हाम्रै सहयात्री थिए। महिनौँ भएको थियो हामीले एउटै गाडी चढेको। सधैँ दोस्रो सिटमा बसेका हुन्थे। प्रायः पुलुक्क मलाई हेर्थे। त्यो दिन उनी थिएनन्। उनको सिटमा नयाँ आमै बसेकी थिइन्। एकाएक ती बा किन आएनन् भन्ने प्रश्न मनमा उब्जियो। उनको एउटा बानी गजबको थियो। प्राय गाडी यात्रीले खचाखच भएकै हुन्थ्यो। त्यो भिडमा आफू झर्नु अघि विशेष गरी आफ्नो सिटमा महिलालाई बोलाएर बसाएर मात्र झर्थे। आज किन आएनन्? सायद ती बा बिरामी भए कि कतै गए कि। कहिलेकाहीँ मन नआउँदा पनि मेरो सहयात्री यस्तै सोच्दा हुन्, किन आएन त्यो मान्छे, कता गयो होला, के भयो होला, यस्तै यस्तै प्रश्न मनमा अवश्य आउँछन् होला। एउटा प्रसादी पढ्ने केटो सधैँ हताश मुद्रामा हुन्थ्यो। घडी मिनेट मिनेटमा हेर्थ्यो। अलि ढिलो भयो भने ड्राइभरलाई अङ्कल अलि छिटो चलाउनु नत्र बाहिर राख्छ भन्थ्यो। मनकारी ड्राइभरले पनि कुदाउँथ्यो। ऊ पनि त्यो दिनमा गाडीमा थिएन। ए साँच्ची, त्यो दिन त सार्वजनिक बिदा थियो। उसँगै पढ्ने टेकुमा गाडी चढ्ने केटो सधैँ प्र्याक्टिकलको कुरा गर्थ्यो। मास्टरका कुरा खुब काट्थ्यो। कलेज सकिन दिएन, कुनै दिन टिचरलाई बाल दिन्न भनेको कुरा मलाई याद थियो। उसको अर्को धेरै बोल्ने वाक्य थियो, ल यार प्रोजेक्ट वर्क गरेकै छैन, फिक्स त्यो सरले मार्क्स काट्छ होला भन्थ्यो। मान्छे अलिक गफाडी जस्तो देखिन्थ्यो, फुर्तिलो भने थियो। विद्यार्थी मजदुरबीच बिहान तरकारी व्यापारी पनि हामी चढ्ने गाडीमा चढ्थे। गाडीको अगाडिको भाग क्यारेट र डोकाले भरिएको हुन्थ्यो। आउँदा ती भाँडाहरू खाली हुन्थे।
सायद फर्किँदा भरिएर कुनै पसलमा पुग्थे होला। ती तरकारी व्यवसायी कालीमाटीमा झरेपछि मात्रै सिट पाइन्थ्यो। एउटा दिदी थिइन्, उहाँ पनि तरकारी व्यापारी नै हुनुहुन्थ्यो। भाडामा साह्रै किचकिच गर्ने, सहचालक पनि उस्तै। सहचालक उनको तरकारी बोक्ने डोकोको पनि भाडा लिन खोज्ने, उनी दिन नमान्ने। आज उहाँ शान्त तरिकाले ओर्लानुभयो। सहचालक पनि चुपचाप देखिन्थे। म सुटुक्क उहाँ बसेकै सिटमा बसेँ। छेउमा थापाथली झर्ने केटी बसिन्। त्रिपुरेश्वर नपुग्दै आफ्नो भाडा दिने उसको बानी थियो। उनलाई कसैले ओर्लने बेला भाडा दिएर गाडी रोकायो भने साह्रै रिसाउँथिन्। कस्ता कस्ता मान्छे भन्थिन्। अर्को उनलाई मन नपर्ने कुरा गाडीमा मान्छे कोचाकोच भएको। त्यो दिन उनी ड्राइभरलाई भन्थिन्, दाइ अब टाउको टाउकामा मान्छे राख्नु, भुइँ सबै भरिसक्यो, अब टाउको मात्र खाली छ भन्थिन्। अन्दाजी उनी त्यस्तै 23-24 वर्षकै हुनुपर्छ। मान्छे राम्रै थिइन्, सधैँ चिटिक्क परेर आउँथिन्, सायद नर्स हुनुपर्छ। त्यो दिन गाडी लगनखेल पुगेको पत्तो पाइन। मनमा अनेक कुरा खेलेका थिए। गाडीमा बसुन्जेल स्वेटर भन्ने भुलेको थिएँ। सहचालकले दाइ झर्नु यहाँसम्म मात्र हो भने। म झसङ्ग भएँ। झ्यालबाट मानसिक अस्पतालको बोर्ड देखेँ। तुरुन्तै बसबाट ओर्लिएँ। यात्रा अवधिभर त्यो निलो धर्के स्वेटरको याद पनि आएन। विशुद्ध म यात्रा र सहयात्रीमै सीमित भएँ। मन कता कता खेलिरहेको थियो। गाडीबाट झर्नासाथ आँखा पुनः स्वेटरतिर गए। दायाँ बायाँ नगरी काम गर्ने ठाउँतिर लागे। अघि पछि भित्र कुनाको चिया पसलमा चिया पिउँथे। आज अबेर भइसकेको थियो, नत्र त्यहाँ केटाहरूको चर्तीकला गजब हुन्थ्यो। अस्ति एका बिहानै एउटा केटाले पानीको बोतलमा रक्सी ल्याएको रहेछ। साथीलाई ला प्रसाद खा भन्थ्यो। खैर नखा। अस्ति यसले लिखुरे केटालाई देखाउँदै बवाल गरेको थियो। धन्य डिआईले थाहा पाएन भनी हाँस्दै थियो। ऊ पनि लमक लमक पाइला सार्दै थियो। सायद ऊ पनि ढिलो आएछ। उसको पढ्ने र मेरो काम गर्ने ठाउँ छिमेकी थियो। चोकबाट मेरो अड्डा पुग्न लगभग 3 मिनट जति लाग्छ। 3 मिनटभित्र 100 मान्छेले मैतिर हेरेको भान हुन्थ्यो। बेला बेलामा आफ्नो अगाडि पछाडि हेर्थे। कतै केही अड्किएको त छैन, लुगा च्यातिएको त छैन भनी चेक पनि गरे। सबै ठिकठाक थियो। अड्डाको गेटमा साथी भेटिए। ओहो, कस्तो गजब स्वेटर लगाउनु भएछ त, कति राम्रो सुहाएको, आँखा लाग्ला है। हाँस्दै कानमा खुर्सानी र कागती झुन्ड्याउनु पर्यो, नत्र आँखा लाग्छ सर भने। म दोधारमा परेँ। तारिफ हो कि जिस्काएको बुझ्नै सकिनँ। पुनः एकपटक अड्डाको काखमा अवस्थित ऐना हेरे। सबै ठिक छ। अनुहार चम्किलो देखिन्थ्यो। स्वेटर झन् गजब देखिएको थियो। लाइट ठ्याक्कै मेरो टाउको रहेछ। माथि हेरेर हाँसे। ठिक छ केटा आफैले आफैलाई भने। कहाँ आग कराउँदै गर्छ, पिना सुक्दै जान्छ। मेरो स्वेटर यस्तै हो थपे। काममा लागे। यो सुहाउने नसुहाउने सबै नजर न हो। एकछिन अघिको तारिफ कस्तो कस्तो थियो, बाटोका बटुवाको नजर अर्कै थियो। मेरो नजरले कसैलाई गनेकै थिएन, मै हुँ भनेको थियो। खैर, सुहाउने नसुहाउने क्षणिक न हो, मिठो नमिठो, राम्रो नराम्रो व्यक्तिगत हो। सबै मन सबैको नजर उस्तै कहाँ हुन्छ र। हजुर, यहाँहरूको बिचमा मैले प्रस्तुत गरेँ मिम बहादुर परियारको त्यो निलो स्वेटर शीर्षक रहेको एउटा छोटो कथा। सायद यहाँहरूलाई मन पर्यो होला। श्रोतावृन्द, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? लगभग समय पनि सकिने सकिने आँटिसकेको छ र यहाँहरूको बिचमा रहेर विभिन्न किसिमका साहित्यिक कोसेलीहरू पस्किँदा पस्किँदै बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो साहित्य सम्वेकको इमेल ठेगाना sahityasamveg@gmail.com रहेको छ। तपाईँले यसमा मेल अथवा मेसेज गरेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। यति मात्रै नभइकन तपाईँहरूमा त्यस्ता कुनै क्षमताहरू छन् भने, त्यस्ता कुनै रचनाहरू छन् भने पनि हामीलाई उक्त मेल मार्फत नै उपलब्ध गराउन सक्नुहुनेछ। हामीले वाचन गर्नेछौँ र यसै कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र तपाईँ यति बेला सुनिरहनु भएको छ भिमाद एफएम 110.9 मेगाहर्जको हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि करिब करिब 9:30 बजेसम्म आउने कार्यक्रम साहित्य सम्वेग र कार्यक्रमको आजको 37औं श्रृङ्खलामा म अवस्थित छु। र तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँले हाम्रो अन्य श्रृङ्खलाहरू पनि सुन्न सक्नुहुनेछ। अमृत श्रेष्ठ नेवाः नाम गरेको जो युट्युब च्यानल रहेको छ, तपाईँले त्यसमा गएर हरेक श्रृङ्खलाहरूलाई आफ्नो अनुकूल मिलाएर, आफ्नो अनुकूल समय मिलाएर चाहिँ सुन्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, त्यसका लागि तपाईँ सम्पूर्णमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै अर्को श्रृङ्खलामा आउने बाचासहित म कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठलाई पनि बिदा दिनुहोस्। हवस्, नमस्ते, शुभरात्रि।